जेनजी र नेपाल सरकारबीच भएको सम्झौता। जेनजी र नेपाल सरकारहरू बीचमा सम्झौता भयो, राजपत्रमा पनि आइसकेको छ। शहीद र घाइतेको त्याग र बलिदानलाई सम्मान, न्याय तथा अर्थपूर्ण स्मृतिकरण सहित परिपूर्ण। विक्रम 2082 सालको भदौ 23 र 24 गते जेनजीको नेतृत्वमा भएको जनआन्दोलनको क्रममा तत्कालीन सरकारबाट भएको दमन र व्यापक हिंसाका घटनाबाट शहादत प्राप्त गर्नुभएका व्यक्तिलाई शहीद घोषणा गर्ने लगायत शहीद परिवारको माग र भावनाको यथाशीघ्र सम्बोधन गर्ने व्यवस्था गरिनेछ र शहीद परिवार तथा घाइतेको तत्कालीन दीर्घकालीन आवश्यकताको यथोचित सम्बोधन गर्न तत्काल एक उच्चस्तरीय कार्यदल गठन गरिनेछ। सदाचार तथा सुशासन प्रवर्धन, भ्रष्टाचार निवारण र दण्डहीनताको अन्त्य गर्दै छुट्टै स्थायी प्रकृतिको आयोग गठन गरिनेछ। भदौ 23 र 24 को घटनाको अनुसन्धान र अभियोजन र पुनरावृत्त हुन नदिन आवश्यक संस्थागत सुधार। नेपाल सरकारले गठन गरेको भदौ 23 र 24 को घटनापछि जाँचबुझ आयोगलाई देहाय बमोजिमको कार्यादेश थप गरिनेछ। जनआन्दोलनको क्रममा भएको अत्याधिक बल प्रयोगको परिणामस्वरूपको गैर न्यायिक हत्या लगायतका मानवाधिकार उल्लङ्घन सम्बन्धी आरोपहरूको बिना विभेद छानबिन गरी फौजदारी जवाबदेहिता वहन गर्न सिफारिस गर्ने। जाँचबुझ, सत्य निरूपण र मेलमिलापको मान्यतालाई ध्यानमा राखी उपयुक्त प्रक्रिया अपनाई जनआन्दोलनको प्रकृति तथा भाद्र 23 र 24 को विशिष्ट परिस्थितिजन्य अवस्थालाई दृष्टान्त गरी जनआन्दोलनको क्रममा भएका घटना तथा अन्य व्यक्ति र समूहले आपराधिक मनसायका साथ सुनियोजित तथा सङ्गठित तरिकाले गरेका हिंसात्मक कार्यहरूको भेदलाई पूर्वाग्रह रहित रूपमा छुट्याई छानबिन गरी प्रतिवेदन पेश गर्ने। कसैलाई आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान वा अभियोजनको दायरामा पारिएको भए यो सम्झौता भएको 15 दिनभित्र स्क्रिनिङ तथा छानबिन गर्ने। स्क्रिनिङ तथा छानबिनबाट सम्बद्ध व्यक्ति ज्यान मार्ने कसुर वा सुनियोजित सङ्गठित अपराधमा आपराधिक रूपमा कुनै आपराधिक गिरोहद्वारा भएका हुन सक्ने गम्भीर अपराधमा संलग्न रहेको नदेखिएमा पछि जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी उक्त व्यक्तिलाई तत्काल हिरासत र थुनामुक्त गर्न र निज विरुद्ध दायर भएका मुद्दा फिर्ता गर्न नेपाल सरकारलाई सिफारिस गर्ने र यस जनआन्दोलनसँग सम्बद्ध राजनीतिक विरोधको गतिविधिमा सहभागी भएकै कारण कसै उप फौजदारी मुद्दाको अनुसन्धान वा अभियोजन गरिने छैन। नेपालका विभिन्न आन्दोलनका क्रममा सुरक्षा निकायबाट भएका अन्यायपूर्ण तथा गैर कानुनी बल प्रयोग सम्बन्धी घटनाको आवश्यक जाँचबुझ गरी भविष्यमा यस्ता घटनाको पुनरावृत्त हुनबाट रोक्नका लागि सम्बद्ध कानुनी तथा सुरक्षा निकायमा आवश्यक संस्थागत सुधारका उपायहरूको अध्ययन तथा सिफारिस गर्न छुट्टै संयन्त्र गठन गर्ने। उल्लेखित सिफारिसहरू तत्काल कार्यान्वयन गरिने। राजनैतिक तथा नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा नियुक्ति गरिने प्रचलनको अन्त्य। राजनीतिक, नीतिगत तथा संस्थागत भ्रष्टाचार र सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा गरिने नियुक्तिको अन्त्यका लगायत देहायका विषयमा निष्पक्ष छानबिन गरी सिफारिस गर्ने एक उच्च स्तरीय आयोग गठन गरिने। सम्पूर्ण सार्वजनिक पदमा नियुक्त, निर्वाचित र मनोनित व्यक्तिको जीवनशैली, आयस्रोत र अकुत सम्पत्ति आर्जनका सम्बन्धमा दोषीलाई कानुन बमोजिमको कारवाही गर्ने प्रक्रिया अगाडि बढाउने। सार्वजनिक संस्थाहरूको दलीयकरण र भागबण्डाका आधारमा गरिने नियुक्तिको अभ्यास अन्त्य गर्न सम्बद्ध नीति तथा कानुनमा गर्नुपर्ने सुधार तथा मजबुत मौजुदा कानुनको प्रभावकारी कार्यान्वयनको विषय विभिन्न सार्वजनिक पद धारण गरेका व्यक्ति तथा राजनीतिक दलले आफ्ना नेताहरूको नाउँमा सार्वजनिक जग्गा, सम्पत्ति र बजेटको प्रयोग गरी देशभर सञ्चालन रहेका प्रतिष्ठान, कोष जस्ता निकायको कार्य तथा आर्थिक गतिविधि छानबिन गरी सम्बद्ध संस्थाले सार्वजनिक हित र उद्देश्य विपरीत वा गैर कानुनी गतिविधि गरेको पाइएमा त्यस्ता निकायलाई खारेज गरी सम्पत्ति राष्ट्रियकरण गर्ने निकाय। त्यसैगरी स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण र भयरहित निर्वाचनको सुनिश्चितता, योग्य नेपाली नागरिक मतदाताका रूपमा नाम दर्ता गर्ने अभियानलाई सहज र प्रभावकारी बनाइने, बेजिल्ला तथा अन्तर निर्वाचन क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्ने मतदातालाई निजहरू रहेकै जिल्लामा आसन्न निर्वाचनबाट नै मतदान गर्ने व्यवस्था गरिने, विभिन्न देशमा औपचारिक तथा अनौपचारिक रूपमा श्रम गर्ने प्रवासी नेपाली नागरिकहरू, पेसा व्यवसायमा रहेका प्रवासी नेपाली विद्यार्थीहरूको मताधिकार सुनिश्चित गर्न नीतिगत र कानुनी तथा संस्थागत पूर्वाधार विकासको प्रक्रिया अगाडि बढाइने, सबै राजनीतिक दलका सम्पत्ति तथा आर्थिक स्रोतको विवरण अनिवार्य रूपमा मागी सो उप छानबिन गरी स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरी दोषी उप कारवाही गर्न आवश्यक कानुनी प्रबन्ध गरिने। निर्वाचन प्रणाली सुधारका प्रचलित कानुनमा तत्काल सम्बोधन गरी निम्न व्यवस्था लागू गरिने, जस्तो कि मतपत्रमा माथिका कसैलाई मतदान गर्दिन भन्ने विकल्प राखिने। त्यसैगरी राजनीतिक दलभित्र अनिवार्य रूपमा प्राथमिक प्रतिस्पर्धा प्राइमेरी इलेक्सन गरी छनौट भएको व्यक्ति मात्र निर्वाचनका लागि उम्मेद्वार हुन पाउने कानुनी व्यवस्था गरिने। निर्वाचन आयोगद्वारा तयार गरिने मतपत्रमा दल र उम्मेद्वारको क्रमाङ्क गोला प्रथाबाट निर्धारण गरिने। राजनैतिक दलमा अध्यक्ष वा सभापति अधिकतम 2 कार्यकालका लागि मात्रै हुन सक्ने प्रबन्ध गरिने। निर्वाचन प्रयोजनका लागि मात्रै हुने अस्वस्थ गठबन्धन नियन्त्रणका लागि कानुनी प्रबन्ध गरिने र आगामी निर्वाचनमा पहिलो हुने निर्वाचन प्रणालीमा समेत उम्मेद्वार चयन गर्दा समानुपातिक समावेशी सिद्धान्तको पालना गर्न कानुनी प्रबन्ध गरिने। नेपालको संविधान अनुसार गर्ने सुधारहरू। नेपालको संविधानले सुनिश्चित गरेको न्यायपालिका तथा कानुनी राज्यका आधारभूत मूल्य मान्यताहरूलाई अक्षुण्ण राख्दै स्वतन्त्र विज्ञ जेनजी र युवा सहितको सरकारवालाहरूको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिने। आयोगले स्थानीय, प्रदेश र सङ्घीय तहमा व्यापक बहस, संवाद र अन्तर्क्रिया तथा नागरिक परामर्श गरी सुझावसहितको प्रतिवेदन तयार गर्ने। संविधान संशोधन सुझाव आयोगको कार्यादेशमा संविधान निम्न अनुसारको विषयवस्तुहरू तोकिनेछ। संविधान कार्यान्वयनका 10 वर्षको सीमावलोकन गरी कार्यान्वयनका उपलब्धि र कमी कमजोरीहरूको पहिचान गर्ने तथा कार्यान्वयनको प्रभावकारिताका लागि ठोस सुझाव दिने, सुशासन कायम गर्ने, अख्तियारको दुरुपयोग तथा भ्रष्टाचार निवारण ऐन र स्वार्थको द्वन्द्वका निराकरण गर्न संविधानको कार्यान्वयनलाई प्रभावकारी बनाउने उपायहरू खोज्न समयानुकूल संविधान संशोधनका लागि सुझाव दिने। माथि प्रकरण नम्बर 1.10.3 मा बमोजिमको आयोगलाई संवैधानिक हैसियत प्रदान गर्ने सुझाव सम्बन्धमा सुझाव दिने र सङ्घीय संसद एवं प्रदेश सभाको संरचनाको सम्बन्धमा स्थानीय, प्रदेश र केन्द्र स्तरमा बहस एवं अन्तर्क्रिया मार्फत सुझाव सङ्कलन गरी देखाएका विषयमा सिफारिस सहितको प्रतिवेदन पेश गर्ने। जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचन प्रणालीमा आवश्यक सुधार र अधिकतम परिपूरणीय अधिकारपूर्ण र अर्थपूर्ण प्रतिनिधित्वको सिद्धान्तलाई आत्मसात गर्दै पछाडि परेका क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्नको प्रतिनिधित्व सुनिश्चित गर्न सुधारात्मक व्यवस्था र राज्यको राष्ट्र प्रमुख, तिनै तहको सरकारका कार्यकारी प्रमुख र मन्त्री परिषदको सदस्यको कार्यकाल 10 वर्षमा नबढ्ने गरी 2 पूर्ण कार्यकालसम्म सीमित गर्ने। विषय प्रतिनिधि सभा र प्रदेश सभा र स्थानीय तहको प्रतिनिधिका लागि उम्मेद्वार हुन न्यूनतम उमेर 21 वर्ष राख्ने र विषय राज्यका संरचनामा युवाहरूको प्रतिनिधित्व सहभागिता सुनिश्चित गर्न उक्त आयोगहरूको संरचना तथा पदाधिकारी नियुक्तिको प्रक्रियामा सुधार, राजनीतिक दलहरूको आन्तरिक समावेशी लोकतन्त्र र सुशासनका क्षेत्रमा गर्नुपर्ने सुधारका उपायहरू, पूर्ण समानुपातिक समावेशिता र सहभागितामूलक प्रतिनिधित्व, पारदर्शिता र जवाबदेही सरकारको अवधारणा अनुरूप सरकारले आफ्ना काम कारबाही, निर्णय तथा खर्चमा पारदर्शिता सुनिश्चित गर्न विधि, प्रक्रिया, कानुन, प्रविधि र संयन्त्रहरूमा आवश्यक सुधार, समायोजन र परिमार्जन गर्ने। सरकारका यस्ता निर्णय तथा कार्यलाई सूचना पार्टी, वेबसाइट, सामाजिक सञ्जाल, आम प्रयोगमा रहेका सूचना तथा सञ्चारका माध्यम मार्फत समेत सर्वसाधारणको सहज पहुँच हुने व्यवस्था मिलाउने। नेपालमा विगतमा भएका मानवाधिकार विरुद्धका घटना र मानवाधिकार उल्लङ्घन र हिंसाका घटना, भ्रष्टाचार सम्बद्ध छानबिन लगायतका विषयमा अध्ययन अनुसन्धान गर्न गठन गरिएका सम्पूर्ण छानबिन जाँचबुझ आयोगका प्रतिवेदन प्रचलित कानुनको अधीनमा रही सार्वजनिक गरिने। नेपाल सरकारको सार्वजनिक पदहरूमा हुने गरेका सबै किसिमका नियुक्तिका लागि पारदर्शी, प्रतिस्पर्धी र विश्वसनीय छनौट प्रक्रिया सुनिश्चित गर्न, अवसरको समानता सुनिश्चित गर्न तथा नातावाद, कृपावाद र भेदभावको अवस्था अन्त्य गर्न जेनजी लगायतका सरकारवालासँग परामर्श गरी आवश्यक उपायहरू अवलम्बन गरिने। अभिव्यक्ति स्वतन्त्रता र डिजिटल स्वतन्त्रता। इन्टरनेट र डिजिटल माध्यममा अभिव्यक्ति, सूचना प्रवाह र संवादमा कुनै किसिमको स्वैच्छिक गैरकानुनी नियमन, निषेध वा पूर्वाग्रही सेन्सरसिप हुन नदिन आवश्यक कानुनी, भौतिक र प्राविधिक पूर्वाधारको व्यवस्था गरिने। सर्वसाधारण नागरिकहरूको डिजिटल तथ्याङ्क डेटामाथि राज्य र तेस्रो पक्षको तर्फबाट गैर कानुनी निगरानी र दुरुपयोग हुन नदिने गरी कानुनी, भौतिक र प्राविधिक सुधारसहितका आवश्यक पूर्वाधारको व्यवस्था गरिने। जेनजी परिषदको गठन। जेनजीको आन्दोलनको मर्म र भावना अनुसार शासन व्यवस्था र सञ्चालनमा सरकारलाई योगदान गर्न जेनजी परिषदको गठन। यो सम्झौता थियो। नेपाल राजपत्रमा यो निकालिएको छ। नेपाल सरकारद्वारा प्रकाशित 82 सालको मङ्सिर 25 गते नेपाल सरकार र मन्त्री परिषदको कार्यालयको सूचना अनुसार मङ्सिर 24 गते जेनजी आन्दोलनका प्रतिनिधि सरकारबीचको सम्झौता हो। यसमा जेनजी आन्दोलनका प्रतिनिधि नेपाल सरकारबीचको सम्झौता छ। देशमा व्याप्त भ्रष्टाचार, कुशासन, दण्डहीनता, भेदभाव र बहिष्करण तथा आर्थिक सामाजिक असमानता र अन्याय जस्ता सकारात्मक संरचनात्मक कारणहरूबाट सिर्जित द्वन्द्वको समयमै सम्बोधन नहुँदा उत्पन्न आम वितृष्णा र निराशले जेनजीको नेतृत्वमा 82 सालको भदौ 23 र 24मा भएको राजनीतिक सामाजिक आन्दोलन निम्त्याएको वास्तविकतालाई स्वीकार गर्दै जनआन्दोलनका क्रममा जीवन बलिदान गर्ने शहीद, घाइते एवं तिनका समस्त परिवारजनप्रति सम्मान प्रकट गर्दै जनआन्दोलनका क्रममा भएका अपूरणीय मानवीय, सामाजिक र मानसिक, भौतिक र आर्थिक तथा अन्य सबै प्रकारका क्षतिप्रति दुःख व्यक्त गर्दै जनआन्दोलनको सन्दर्भमा भएका सम्पूर्ण गम्भीर मानवाधिकार उल्लङ्घन तथा हिंसाजन्य ज्यादतीका घटनाहरूको स्वतन्त्र छानबिन गरी सत्य, न्याय, परिपूर्ण र संस्थागत सुधारका उपाय अवलम्बन गरी दण्डहीनताको अवस्था अन्त्य गर्नुपर्ने, अपरिहार्यता बोध गर्दै जेनजीको नेतृत्वमा भएको आन्दोलन पश्चात सिर्जित असाधारण परिस्थितिमा जनआन्दोलनका मागहरू सम्बोधन गर्न एउटा गैरदलीय, पारदर्शी, जवाफदेही र समावेशी र सक्षम अन्तरिम नागरिक सरकारको ऐतिहासिक आवश्यकताको उपजको रूपमा वर्तमान सरकार बनेको र जनविश्वास गुमाइसकेको सङ्घीय संसदको प्रतिनिधि सभाको विघटन गर्दै निर्वाचनको मिति तय गरेको ऐतिहासिक तथ्यलाई स्वीकार गर्दै नेपालमा विभिन्न कालखण्डमा नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, नारीवादी आन्दोलन, आदिवासी आन्दोलन, दलित आन्दोलन, मुस्लिम आन्दोलन, मधेस आन्दोलन, थारूहट आन्दोलन लगायतका हरेक आन्दोलनहरूबाट हासिल गरिएको प्रत्येक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने हक, अभिव्यक्ति तथा साङ्गठनिक स्वतन्त्रता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानतामा आधारित समानुपातिक समावेशी राज्य प्रणाली र सामाजिक र आर्थिक न्याय सुनिश्चित गर्दै नेपाली जनताले संविधान सभा मार्फत जारी गरेको नेपालको संविधानको सान्दर्भिकता र वैधतालाई आत्मसात गर्दै नेपाली जनताले प्रयोग गर्ने डिजिटल माध्यमलाई नागरिक अभिव्यक्तिको वैध माध्यमको रूपमा ग्रहण गरी यस आन्दोलनका क्रममा आन्दोलनकारीहरूले गरेका हरेक नयाँ डिजिटल माध्यम, संस्कृति, प्रतीक र सृजनात्मक अभिव्यक्तिलाई वैध नागरिक राजनीतिक संलग्नताको रूपमा स्वीकार गर्दै सामाजिक, राजनीतिक, धार्मिक, सांस्कृतिक, संरचनागत विभेद तथा आर्थिक शोषणको कारणले सिर्जना भएको वर्गीय, जातीय, लैङ्गिक, यौनिक असमानता, गरिबी र सीमान्तकृत एवं बहिष्करण अन्त्य गर्दै दृढ दृढ सङ्कल्प लिँदै राज्यका स्रोत साधनसम्म हरेक नेपालीको न्यायिक पहुँच र ती स्रोत र साधनको समतामूलक वितरण र बाँडफाँट र दिगो प्रयोग गर्नुपर्ने आवश्यकतालाई जोड दिँदै सुशासन, समावेशिता र जनसहभागिताका मान्यतामा आधारित सङ्घीयता, स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको सुदृढीकरणबाट शिक्षा, स्वास्थ्य, रोजगार, आवास, भूमि, भाषा, संस्कृति र लैङ्गिक र सामूहिक अधिकारहरूको कार्यान्वयन तथा उद्यमशीलता, नवप्रवर्धन, अन्वेषण र राज्यका भावी नीति र कार्यक्रमका मुख्य प्राथमिकताहरू बन्नुपर्ने आवश्यकतामा जोड दिँदै जनआन्दोलन पश्चातको नवनिर्माणका हरेक क्रियाकलापहरूलाई सुशासनका मूल्य मान्यताबाट अनुप्राणित गरी भ्रष्टाचार मुक्त, पारदर्शी, जवाबदेही, चुस्त, मितव्ययी, समावेशी, प्रभावकारी, स्वार्थको द्वन्द्वरहित बनाउने प्रण गर्दै नेपाली जनताको सुशासनको तीव्र आकांक्षाबाट प्रेरित भई जेनजीको नेतृत्वमा भएको जनआन्दोलनबाट प्राप्त जनादेश एवं संविधानले अङ्गीकार गरेको मूल्य मान्यतालाई आत्मसात गर्दै जेनजी आन्दोलनका प्रतिनिधि र नेपाल सरकारबीच सम्झौता सम्पन्न गरिएको छ। सम्झौताका उल्लेखित प्रावधानहरू इमान्दारिताका साथ प्रभावकारी कार्यान्वयनका लागि दुवै पक्ष दृढ रहने व्यक्त गरिएको छ। शहीद र घाइतेहरूको त्याग र बलिदानलाई सम्मान र न्याय तथा अर्थपूर्ण स्मृतिकरण सहितको परिपूर्ण कुरा गर्यो। त्यस्तै गरेर घटनाको अनुसन्धान, अभियोजन, पुनरावृत्ति हुन आवश्यक संस्थाको सुधारको कुरा गर्यो। त्यस्तै गरेर राजनीतिक तथा नीतिगत भ्रष्टाचार र सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा नियुक्ति गर्ने प्रचलनको अन्त्य गर्ने कुरा गर्यो। त्यसै गरी स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण, भयरहित निर्वाचनको सुनिश्चितता। त्यसै गरी नोटा मतदाता पत्र कसैलाई पनि मतदान गर्दिन, नो म गर्दिन पाउन्न, न भोट दिन, नो नो not अगेनवाला। नेपालको संविधानमा गर्नुपर्ने सुधारहरू। नेपालको संविधानले सुनिश्चितता गरेको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्त र प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक बहुदलीय व्यवस्था, धर्मनिरपेक्षता, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा कानुनी राज्यका आधारभूत मूल्य मान्यताहरूलाई अक्षुण्ण राख्दै सुशासन कायम गर्न संविधानको प्रभावकारी कार्यान्वयन मार्फत आर्थिक, सामाजिक आर्थिक रूपान्तरण र समतामूलक समृद्धि, दिगो शान्ति र दिगो विकासका बाचा पूरा गर्न बदलिदो परिप्रेक्ष्यमा नेपाली जनताको सामूहिक विवेक र आकांक्षालाई समेट्न गरिनुपर्ने संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ, जेनजी र युवासहित सरकारवालाको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिने कुरा गर्यो। त्यसैगरी उल्लेखित आयोगले स्थानीय प्रदेश र सङ्घीय तहमा व्यापक बहस, संवाद र अन्तर्क्रिया तथा नागरिक परामर्श गरी सुझावसहितको प्रतिवेदन तयार गर्ने, संविधान संशोधन सुझाव आयोगको कार्यदेशमा अन्य कुराहरूका अतिरिक्त निम्नहरू विषयहरू तोक्ने, संविधान कार्यान्वयनको 10 वर्षको सीमावलोकन गरी कार्यान्वयनका उपलब्धि र कमी कमजोरीको पहिचान र कार्यान्वयनको प्रभावकारिताका लागि ठोस सुझाव दिने, सुशासन कायम गर्न अख्तियार दुरुपयोग तथा भ्रष्टाचार निवारण गर्न स्वार्थको द्वन्द्वको निराकरण गर्न संविधानको कार्यान्वयनलाई प्रभावकारी बनाउने उपाय खोज्ने र बदलिदो परिप्रेक्ष्यमा नेपाली जनताको सामूहिक विवेक र आकांक्षाको समीक्षा गरी समयानुकूल संविधान संशोधनका सुझाव दिने। प्रक्रम नम्बर 1 आयोगलाई सुझाव दिने, सङ्घीय संसद एवं प्रदेश सभाको संरचनाको सम्बन्धमा स्थानीय प्रदेश र केन्द्र स्तरमा बहस एवं अन्तर्क्रिया मार्फत सुझाव सङ्कलन गरी विषयहरू प्रतिवेदन पेश गर्ने, जस्तो कि जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचन प्रणालीमा आवश्यक सुधार, अधिकतम परिपूरणीय अधिकारपूर्ण र अर्थपूर्ण प्रतिनिधित्वको सिद्धान्तलाई आत्मसात गर्दै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पछाडि परेका वर्ग र अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति र लैङ्गिक र यौनिक रूपमा विविध पहिचान गर्ने समुदाय, किसान, श्रमिक, उत्पीडित र पछाडि पारिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खस आर्य लगायतको प्रतिनिधित्व सुनिश्चित गर्न सुधारात्मक व्यवस्था गर्ने, राज्यको राष्ट्र प्रमुख, तिनै तहको सरकारका कार्यकारी प्रमुख र मन्त्री परिषदका सदस्यको कार्यकाल 10 वर्षमा नबढ्ने गरी 2 पूर्ण कार्यकालसम्म सीमित गर्ने विषय, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको जनप्रतिनिधिका लागि उम्मेद्वार हुन न्यूनतम 21 वर्षको उमेर विषय राख्ने, न्यायपालिका, संवैधानिक परिषद र संवैधानिक आयोग र न्यायिक परिषदलाई राजनीतिक तथा दलीय हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त राख्न, स्वायत्त र स्वतन्त्र ढङ्गले कार्य सम्पादन गर्न सक्षम बनाउन, राज्यका संरचनामा युवाहरूको प्रतिनिधित्व र सहभागिता सुनिश्चित गर्न, उक्त आयोगहरूको संरचना र पदाधिकारी नियुक्तिको प्रक्रियामा सुधार, राजनीतिक दलहरूको आन्तरिक समावेशी लोकतन्त्र र सुशासनका क्षेत्रमा गर्नुपर्ने सुधार, पूर्ण समानुपातिक समावेशी र सहभागितामूलक प्रतिनिधित्व, त्यसै गरी पारदर्शिता, जवाबदेही ढङ्गले सूचना पार्टी वेबसाइटका कुराहरू, त्यसपछि गरेर अभिव्यक्ति स्वतन्त्रता र डिजिटल स्वतन्त्रताको कुरा गर्यो, त्यस्तै गरेर डेटाको सुरक्षाको कुरा गर्यो, त्यसै गरी जेनजी परिषदको गठन, सम्झौता लागू हुने मिति, सम्झौताको हस्ताक्षर, अब नेपाल सरकारको तर्फबाट प्रतिनिधि, अब त्यसपछि जेनजीहरूको भोज विक्रम थापा समेत 142 जनाले गरेका छन्। यो राजपत्रमा प्रकाशित भइसकेको सूचना।